आर्सनल फुटबल क्लबको ऐतिहासिक हिस्ट्री र अब आउने अपकमिङ सिजनको बारेमा आज हामी चर्चा गर्ने नै छौँ। आर्सनलको लागि ग्रेटेस्ट प्लेयरहरूले आफ्नो फुटबल खेलिसकेका छन्। 1995 2006मा डेनिस बर्गक्याम्प, 1996देखि 2005मा प्याट्रिक भिएरा जुन मिडफिल्डमा इतिहास क्रिएट गरे। त्यसै गरी स्ट्राइकिङमा आयन राइट 1991देखि 1998, मिडफिल्डमा छन् अर्का रोबर्ट पाइरिस 2000देखि 2006, रोबन भ्यान पर्सी स्ट्राइकिङमा 2004देखि 2012, त्यसै गरी चेक फ्याब्रिगस मिडफिल्डमा 2003देखि 2011सम्म र सबैभन्दा एक नम्बरमा रेकर्ड साइनिङ, यसै गरी रेकर्ड प्लेयरको नाममा चिरपरिचित छन् थेरेन हेनरी, जुनले आर्सनललाई 2003-04को प्रिमियर लिगमा ऐतिहासिक पर्फर्मेन्स दिन सफल भएका थिए। आर्सेन विङ्गरको एरामा थेरेन हेनरी फरवर्डमा 1999देखि 2007सम्म उत्कृष्ट प्रदर्शन गरेका थिए। क्लिफ बास्टिनदेखि लिएर Dennis Bergkamp, Patrick Vieira, Tony Adams, Charlie George, David O'Leary, Ian Wright, Robert Pires जस्ता उत्कृष्ट र लेजेन्ड प्लेयरहरूले आर्सनललाई इतिहास क्रिएट गरे र हिस्ट्री बनाए। स्पेसली थेरेन हेनरी जुन आर्सेन विङ्गरको एरामा धमाका मचाएका थिए र आर्सेन विङ्गरले पनि आर्सनललाई एउटा ऐतिहासिकतर्फ रहे। सेफिल्ड विनरमा सेफिल्ड कपमा 17चोटि जितेर इतिहास क्रिएट गरेको छ आर्सनलले। त्यसै गरी 13चोटि इङ्ग्लिस प्रिमियर लिग र एउटा इङ्ग्लिस सिजन त अनबिटन रेकर्ड कायम गर्दै इङ्ग्लिस प्रिमियर लिग FA cup 14चोटि जित्न सफल भएको छ। त्यसै गरी अरू लिग कपहरू पनि जित्न सफल भएको आर्सनल टिमको बारेमा आज हामी कुरा गर्ने नै छौँ। 21-22 सिजनमा 22वटा जित, 13 लस र 61 गोल हान्न सफल भएको थियो। यसै गरी 23-24मा 28 जितेर 5 हारेर 91 गोल हान्न सफल भएको थियो। 22-23मा भन्दा हरेक सिजनमा एकदमै इम्प्रुभमेन्ट हुँदै गएको आर्सनल देखिन सक्छौँ। 19-20मा 8 पोजिसनदेखि लिएर 20-21मा पनि 8 पोजिसनमा फिनिस गरेको थियो आर्सनलले। 19-20मा हामी हेर्न सक्छौँ जसरी कोचहरू एकदमै चेन्ज भएर, तर 20-21मा मिकेल आर्टेटा आएपछि हल्का स्टेबिलिटी लिन थालेको थियो आर्सनल टिमले। 21-22मा हामी हेर्न सक्छौँ 5 पोजिसनमा फिनिस गर्न सफल भएको थियो आर्सनल र 22-23मा हामी हेर्न सक्छौँ सेकेन्ड पोजिसनसम्म पुग्यो आर्सनल। आर्टेटाले बिस्तारै इम्प्रुभमेन्ट गर्दै लगेका थिए आर्सनल फुटबललाई हरेक सिजनमा केही न केही इम्प्रुभमेन्टदेखि पोजिसनदेखि लिएर, स्पेसली 2023-24मा त लिग जित्ने, इङ्ग्लिस प्रिमियर लिग जित्नेमा सबैभन्दा एकदमै ठुलो कन्टेन्डर थियो आर्सनल। लगभग लिगको अन्तिम चरणसम्म पनि आर्सनल कायमै थियो, तर अन्तिम क्लोजिङ स्टेजमा म्यान्चेस्टर सिटीसँग पछाडि परेर सेकेन्ड हुन पुगेको थियो आर्सनल। जस कारणले गर्दाखेरि हामी अनुमान लगाउन सक्छौँ कि 24-25को सिजनमा एकदमै दावेदार प्रस्तुत गर्नेछ आर्सनलले। आफू प्लेयरदेखि कोचसम्मको आर्सनलको इतिहासमा आर्टेटाले पनि इङ्ग्लिस प्रिमियर लिग यदि जिताउँछन् आर्सनललाई भने उनले पनि एउटा इतिहास रच्नेछन्। यसै कारणले गर्दाखेरि पनि उनले एकदमै मेहनतका साथ क्लबमा कोचमा लागिरहेका छन्। अब हामी कुरा गरौँ हाइएस्ट अर्निङ अफ आर्सनल। आर्सनलको लागि सबैभन्दा राम्रो अर्निङ गर्ने प्लेयरमा मार्टिन ओडिगार्ड रहेका छन्। त्यसै गरी Bukayo Saka, William Saliba, Ben White, Aaron Ramsdale, Tomiyasu, Leandro Trossard जस्ता प्लेयरहरू रहेका छन् र भर्खरै साइन गरेको डिफेन्डरमा रहेका छन् इटालियन क्लाडियो क्यालाफोरी। यसै गरी रियल सोसिएटबाट पनि मिकल मेरिनियो किनिसकेको छ। यसो कारणले गर्दाखेरि पनि आर्सनल एकदमै उत्कृष्ट र ब्यालेन्स देखिन सक्छौँ हामी। अब हामी कुरा गरौँ आर्सनलको स्क्वाडको बारेमा। आर्टेटाको कोचको जुन स्टेबिलिटी र उनको जुन ट्याक्टिक छ हरेक सिजनमा इम्प्रुभमेन्टमाथि इम्प्रुभमेन्ट देखिरहेका छन्। यसै गरी हामी कुरा गरौँ आर्सनलको स्क्वाडमा जुन एकदमै उत्कृष्ट प्लेयरहरूले भरिपूर्ण भएको हामीले पाउन सक्छौँ। सबैभन्दा पहिला कुरा गरौँ प्लेइङ 11 के हुनसक्छ त। किपरमा हुनेछन् राया, त्यसै गरी डिफेन्डरमा हुनेछन् ग्याब्रियल, सालिबा, टिम्बर, त्यसै गरी राइट ब्याक र लेफ्ट ब्याकमा हुनेछन् बेन व्हाइट र क्यालियोफियोरी, यसै गरी मिडफिल्डमा हुनेछन् मेरिनो, ओडिगार्ड, डेक्लेन राइस र अट्याकमा हुनेछन् हाभेटेज र विङमा हुनेछन् मार्टिनेली र बुकायो साका। यसो कारणले गर्दाखेरि पनि हामीले देख्न सक्छौँ कि एउटा स्टेबिलिटी र एउटा दामी स्क्वाड भएको टिम देख्न सक्छौँ आर्सनललाई। र यसै कारणले गर्दाखेरि पनि अब हामी आर्सनलको इन्डिभिजुअल स्क्वाड्सको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा गरौँ गोलकिपर। 32 एपियरेन्स, जसमा 16 क्लिन सिट गरेका छन् डेभिड रायाले, फर्स्ट चोइस किपर, र ब्याकअपमा रहेका छन् एरोन ऱ्याम्सडेल। डिफेन्डरको बारेमा कुरा गर्नु पर्दाखेरि स्पेसल्ली बेन वाइट, ग्याब्रियल म्यागालेज, विलियम सालिबा एकदमै अग्रसर र स्टार्ट गर्ने डिफेन्डरहरूको सूचीमा छन्। ब्याकअपमा छन् केरेन टियर्नी, किवियोर, होल्डिङ, तोमियासु, सोसा। र यसमा पनि हामीले हेर्नु पर्दाखेरि ब्याकअपमा तोमियासु छन्, उनी एकदमै राम्रो डिफेन्डर हुन्। किवियोर पनि छन्, तर स्पेसल्ली बेन वाइट, विलियम सालिबा जस्ता उत्कृष्ट डिफेन्डरहरू छन्। जिन्चेन्को जस्ता खेलाडीहरूले पनि भरिपूर्ण भएको छ आर्सेनल टिम। नुनो ट्याभरेस, टिम्बर जस्ता उत्कृष्ट खेलाडीहरू छन्। मिडफिल्डमा रहेका छन् थोमस पार्टे, ओडिगार्ड जस्ता खेलाडीहरूले भरिपूर्ण भएको छ। काई हाभर्ट्ज, डेक्लेन राइस जस्ता स्पेसल खेलाडीहरू पनि आर्सेनल टिममा छन्। 38 एपियरेन्समा 7 गोल र 8 एसिस्ट गरेका छन् डेक्लेन राइस, जुन रेकर्ड साइनिङ थियो आर्सेनलका लागि। काई हाभर्ट्जले 37 म्याच एपियरेन्समा 13 गोल हान्न सफल भएका छन्। अर्का छन् यङ ट्यालेन्टेड मिडफिल्डर फ्याबियो भिएरा, 11 एपियरेन्स मात्रै गरेका छन्, जसमा 2 एसिस्ट र 1 गोल रहेको छ र यसपालि उनको लागि यो इम्पोर्टेन्ट हुनसक्छ। स्पेसली फरवर्ड धेरै स्ट्रङ छ आर्सेनलको। Bukayo Saka, Gabriel Jesus, Martinelli, Nketiah, Trossard, Nelson, Edwards र पेपे जस्ता खेलाडीहरूले भरिएको आर्सेनल टिमका लागि मेन प्लेयर भनेको विङमा Bukayo Saka, Gabriel Jesus, Gabriel Martinelli, Trossard रहेका छन् र ब्याकअपमा पनि नेकेटिया जस्ता खेलाडीहरू रहेका छन्। 2003-04मा उत्कृष्ट सिजन प्रस्तुत गरेको थियो आर्सेनलले, जुन अनफिनिस बिटन कायम गरेर इङ्ग्लिस प्रिमियर लिग जित्न सफल भएको थियो। र यसपालि सिजनमा पनि हामी आर्टेटासँग एकदम ठुलो अपेक्षा राख्न सक्छौँ, किनभने last season back to back second finish गरिरहेको छ आर्सेनलले र हरेक सिजन एकदमै उत्कृष्ट लयमा इम्प्रुभमेन्ट गरिरहेको पाइन्छ। यसै कारणले गर्दाखेरि यसपालि दुईवटा मेन प्लेयरहरू मिकेल मेरिनो र क्यालाफियोरी किनेको कारणले गर्दाखेरि आर्सेनल यसपालि भने म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड र लिभरपुल जस्तो क्लबलाई च्यालेन्ज दिन सक्ने देखिएको छ। यसै कारणले गर्दाखेरि यसपालिको इङ्ग्लिस प्रिमियर लिग धेरै धमाका हुन्छ। आर्सेनलको यस एपिसोड हेरिदिनु भएको सबैलाई म धन्यवाद गर्न चाहन्छु। आर्सेनल के इङ्ग्लिस प्रिमियर लिग यो सिजनको एकदमै दावेदार हुन्छ त? कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। See in the next video. Jay Nepal.